हामीले आजबाट यो सुधार गरौँ भन्ने मलाई लाग्दछ।
ओए विश्व ए
मलाई लाग्छ गुरुङहरू करिब 5 लाख जति छ भनेर भन्ने गर्दछन्। मैले संसारभरिको गुरुङहरूको कम्युनिटीहरूमा नयाँ वर्ष मनाउने प्रोसेसमा विभिन्न हिसाबले गइरहेको छु र सबैभन्दा सानो कम्युनिटीमा पनि पुगेको छु।
कसैलाई त जाने हो।
आज चाहिँ सबैभन्दा ठुलो ल्होसार मनाउने।
पुर्याउनु भएकोले हार्दिक बधाई र साथै उत्तरोत्तर प्रगति एवं सफल कार्यकालको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी अर्को सम्मान पत्र रहेको छ डाक्टर दिलबहादुर गुरुङज्यू, यहाँलाई पनि म सम्मान ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र यहाँ उल्लेख गरिएको छ तमिहुल सोझदे गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समिति 2081 सम्मान पत्र। तमु गुरुङ समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार सप्री लो सर्पवर्ग आगमनको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै अजिरकोट गाउँपालिका वडा नम्बर 2 गोर्खा घर भई हाल रवि भवन काठमाडौँ निवासी तपाईँ डाक्टर श्री दिलबहादुर गुरुङज्यूले त्रिभुवन विश्वविद्यालय काठमाडौँबाट Transhumant Pastoralism and Livelihood Change Among Sheep Herders of Gorkha Nepal शीर्षकमा शोधपत्र पूरा गर्नुभई सन् 2024मा विद्यावारिधि PhD हासिल गरी सम्पूर्ण तमु गुरुङ समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिक बधाईका साथ उत्तरोत्तर प्रगति एवं उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी अर्को सम्मान पत्र रहेको छ डाक्टर भावना घलेज्यू, यहाँलाई पनि म अगाडि सम्मान ग्रहणको लागि आइदिनु हुन अनुरोध गर्दछु। र यहाँ उल्लेख गरिएको छ तमिहुल सोझदे गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समिति 2081 सम्मान पत्र। तमु गुरुङ समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार सप्री लो सर्प वर्ग आगमनको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै तपाईँ डाक्टर भावना घलेज्यूले Jain School of Allied Health Care and Sciences Bangalore इन्डियाबाट Master of Management Studies MMS in Health Care Management हासिल गरी सम्पूर्ण तमु गुरुङ समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिक बधाईका साथ उत्तरोत्तर प्रगति एवं उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
धेरै समूहमा आउनु भएको रहेछ र मौलिक युद्धमा प्रयोग हुने तथा मौलिक व्यवहारमा प्रयोग हुने हात हतियारहरू पनि देख्दैछु मैले उहाँहरूको हातमा। लडाइँमा प्रयोग हुने छुरा, तरवार, ढाल सँगै भाला अनि त्यस्तै धनुषकाण र घरायसी कार्यमा प्रयोग हुने बन्चरो, हलो, हँसिया मैले देख्दैछु। खोटाङ तमु समाज काठमाडौँका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति र खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा। नेपाली झन्डा गुरुङ घरको छानामा घुसार्दै र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु। हेर्नुहोस्, राडी बुन्दै गरेको दिदीबहिनीहरूलाई पनि म देख्दैछु। खोटाङ तमु समाज काठमाडौँले एम्बुलेन्स पनि ल्याउँदै हुनुहुन्छ। ल, यो विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट। विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी समितिका सम्पूर्ण साथीहरूलाई पनि। अब झाँकी प्रवेश गराउने क्रममा परबाट झाँकी प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूको सुन्दर झाँकी। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना भन्दै अध्यक्ष इन्द्रबहादुर गुरुङको नेतृत्वमा सप्रिलोलाई स्वागत गर्दै गरुड वर्गलाई विदाई गरिसके हामीले सप्रिलोलाई स्वागत गर्दै ल्होसारको विशेष आशीमाला भन्दै नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँको झाँकी टोली आउँदै हुनुहुन्छ। अध्यक्ष श्री इन्द्रबहादुर तमुज्यूको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज, नुवाकोट तमु समाजका झाँकी टोली दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अगाडि बढ्नुहोला। नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँ तमु थाकथलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन भन्ने नारासहित उहाँहरूको सुन्दर ब्यानर अनि गरुडको चित्र अनि सब्री नागको चित्र, हाम्रो लोको चित्र बोकेर नुवाकोट तमु समाजका दाजुभाइ दिदीबहिनीहरू परम्परागत हलो, जुवा, दाँते अनि झन्डा बोकेर दिदीबहिनीहरूले डालोमा आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैजडी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ गरेर आधा जानुभयो। सबैलाई ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। परम्परागत वेशभूषामा सजिएर आफ्नो समाजको ब्यानर काँधमा भिरेर गुरुङ मौलिक भाषाभूषा अनि गुरुङ मौलिक सङ्गीत र संस्कार सहितको यो सुन्दर झाँकी नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँलाई विदाई गर्दै म गुल्मी एकता तमु समाज काठमाडौँ सामूहिक विकास सँगै व्यक्तित्व विकास गरौँ भन्ने नारासहित गुल्मी एकता तमु समाज काठमाडौँ को झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छौँ। अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्वमा गुल्मी एकता तमु समाज टेरी राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो सर्पवर्गको नागवर्गमा तमुको आह्वान तमु थाक्तलो भन्ने यही नारा तमु थाक्तलो मौलिक पहिचानको संरक्षण सरकारी कामकाजमा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन आह्वान भन्ने नारासहित उहाँहरूको फ्लेक्स बोर्ड सहित ब्यानर सहित गुल्मी एकता तमु समाज काठमाडौँका झाँकी टोलीहरू प्रवेश गर्दै हुनुहुन्छ। म यता भर्खरै नुवाकोट तमु समाज तारकेश्वर 11का दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। यहाँहरूको अवरोधले अरू झाँकीहरूलाई गाह्रो हुन्छ। स्वयंसेवक साथीहरू उहाँलाई अगाडि बढाउनुहोस्, गाह्रो नमान्नु है। कार्य सम्पादन गर्नका लागि समय भगवान हो, समयलाई हेर्नुपर्छ। तपाईँहरू रोकिनु भयो भने सबैजना रोकिन्छ। गुल्मी एकता तमु समाज काठमाडौँको यो सुन्दर झाँकी, अत्यन्त मिठो झाँकी, हेर्दै मनमोहक झाँकी, आफ्नो मौलिक पहिरनमा विभिन्न कृष्ण चरित्र सहित धादिङ तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू हाम्रो अध्यक्ष सन्तबहादुर गुरुङजीको नेतृत्वमा अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। फेरि अलि छिटो छिटो बढिदिनुहोस् है, धेरैजना आउनु भएको रहेछ, अलि छिटो छिटो बढिदिनुहोस्।
अहिले त डेन्जर डेन्जर छ झन्।
नाङ्लो बोकेर आउनु भएको रहेछ, गुन्द्री, थुम्से, थुम्सेमा विभिन्न खानेकुराको परिकारहरू, हलो, जुवा, मौलिक पेराको,
एकजना देख्नुहुन्छ तपाईँले?
पछाडि उता झ्याउरे नाच्दै मादल बजाउँदै धादिङ तमु समाज काठमाडौँको यो ठुलो जत्था, अत्यन्तै ठुलो, धेरै हुनुहुँदो रहेछ, धेरैजनाको सहभागिता उपस्थिति, धेरै धेरै धन्यवाद दिन चाहन्छु धादिङ तमु समाज काठमाडौँलाई। अत्यन्त सुन्दर, अत्यन्त उत्साहपूर्ण सहभागीको लागि हाम्रो सन्तबहादुर गुरुङ दाईलाई विशेष धन्यवाद छ। तमु ल्होसार मूल आयोजक समिति हार्दिक आभार व्यक्त गरेँ। तपाईँहरू अलि छिटो छिटो बढिदिनु हुनका लागि आग्रह गरेँ। अब त अलि समय पनि घर्किसकेको छ, धेरै अगाडि बढिसकेको छ समय। समयको पाबन्दीलाई मध्यनजर राख्दै अगाडि निकै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ, किनभने तपाईँहरूको मौलिक नाचहरू अगाडि गइसकेको छ। अझै चुड्का नाच्दै हुनुहुन्छ, झ्याउरे नाच्दै हुनुहुन्छ, र पनि अगाडि जानुहोस्। धादिङ तमु समाज काठमाडौँको यो विशाल झाँकीलाई विदाई गर्दै अब प्रवेशको लागि म लमजुङ नालमा तमु एकता समाजलाई छिटो अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। लमजुङ नालमा तमु समाज काठमाडौँका अध्यक्ष श्री भक्तिराज गुरुङजीको संयोजकतामा उहाँको झाँकी टोली अगाडि आउँदै हुनुहुन्छ। लमजुङ नालमा तमु समाज काठमाडौँ भक्तिराज गुरुङको अध्यक्षतामा आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा पहिरनमा सजिएर दाजुभाइ दिदीबहिनीहरू सँगै आफ्नो नानी बाबाहरूलाई ठेकी, पोङ, पेराको झ्याउरे नाच्दै नाच्दै माछापोखरी तमु समाज भर्खर अगाडि बढ्नुभयो। अब म छिटोभन्दा छिटो गोर्खा 1800 तमु, गोर्खा 1800 खोला तमु समाजलाई अलिकति शीघ्राति शीघ्र प्रवेश गर्नुहुनका लागि आग्रह गर्छु। अलि चाँडै नाच्दै चाँडै आउनु होला। तमु लोसारको यो विशेष विशेष क्षण हो।
मान्छेहरू कहाँ बिजी
हाम्रो संस्कार र संस्कृति झल्कने झाँकी र्यालीमा सहभागी हुने दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सलाम छ। यो हाम्रो संस्कार र संस्कृति परम्परा झल्किने झाँकी र्यालीलाई जोगाउनका लागि, सबैजना जनमानसमा फैलाउनका लागि गोर्खा 1800 तमु समाज काठमाडौँका झाँकी टोलीहरू दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। इमान सिंह गुरुङ अध्यक्षतामा नेतृत्वमा उहाँहरू छिट्टो छिट्टो नाच्दै, हेर्नु त बिचरा चुड्का नाच्दै हतार हतार गर्दै समयको अभावलाई बुझेर नाच्दै नाच्दै हाम्रो दाजुभाइ दिदीबहिनीहरू गुरुङ पहिरनमा अगाडि बढ्दै हुनुहुन्छ। 1800 खोला तमु समाज का अध्यक्ष इमान सिंह गुरुङ सहितको उहाँको समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 1800 खोला तमु समाजलाई विदाई गर्दै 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 म अर्को समूहलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु। श्री चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गाउँपालिका 8,
चम्पादेवी गुरुङ टन्ने छ नि त।
बिलन्दो ओखलढुङ्गा। ल ओखलढुङ्गाबाट आउनुहुने चम्पादेवी गुरुङ सेवा समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद छ।
चम्पादेवी अघि नै गइसक्यो। बिलिन्डो सबै गुरुङ होइन त।
टाढाबाट आएर हाम्रो मौलिक सांस्कृतिक र्यालीमा सहभागी हुनुभयो, आफ्ना वेशभूषा सहित पारम्परिक सामग्रीहरू सहित बोकेर चम्पादेवी गुरुङ सेवा समाजका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ आफ्नो सुन्दर झाँकीको लागि। र अब म छिटोभन्दा छिटो सोपाल तमु समाज काठमाडौँलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु। हाम्रो केन्द्रीय सदस्य धर्मराज गुरुङ राजु गुरुङज्यूको आफ्नो संस्था अनि श्री ज्ञानेन्द्र मान तमुज्यूको अध्यक्षतामा सोपाल तमु समाज काठमाडौँ आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। यो सुन्दर झाँकीको लागि ज्ञानेन्द्र मान गुरुङज्यू लगायत तपाईँका संस्था सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई आशीमाला पनि छ लोसारको मूल आयोजक समितिको तर्फबाट। सोपाल तमु समाज काठमाडौँ तमु लोसारको आशीमाला। सोपाल तमु समाज काठमाडौँ रिक्सामा आफ्नो ब्यानर सहित मौलिक वेशभूषामा सजिएर नाच्दै नाच्दै गाउँदै गाउँदै हाम्रा दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। मैले ब्यानर अलि ब्यानर यता देखाउनु पर्यो हजुर। रैतु तमु प्रेरणा समाज ललितपुर तमु लोसारको हार्दिक हार्दिक धेरै धेरै आशीमाला भन्दै रैतु प्रेरणा हार्दिक आभार व्यक्त गर्दै म पेल्का चौर तथा छिमेकी तमु समाज, पेल्का चौर तथा छिमेकी तमु समाजका स्याङ्जाबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। पेल्का चौर तथा छिमेकी तमु समाजका अध्यक्ष पदम बहादुर गुरुङज्यूको नेतृत्वमा यो झाँकी र्याली अगाडि बढिरहेको छ। उहाँहरू आफ्नो मौलिक वेशभूषामा सजिएर नाच्दै गाउँदै पेल्का चौर तथा धन्यवाद छ, आभार छ। लोसार महोत्सव मूल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ। सबै लोक मङ्गलमय शुभकामना आशीमाला व्यक्त गर्दै ब्यानर यता देखाउनु पर्यो हजुर। इलाम गुरुङ समाज अध्यक्ष चन्द्रबहादुर गुरुङ, अध्यक्ष चन्द्रबहादुर गुरुङ साउन्ड सिस्टम उपसमितिको संयोजक पनि हुनुहुन्छ। हाम्रो इलाम गुरुङ तमु समाज काठमाडौँका दाजुभाइहरू आफ्नो शुभकामना ब्यानर सहित अगाडि बढ्दै हुनुहुन्छ। मौलिक आफ्नो वेशभूषामा सजिएर दाजुभाइ दिदीबहिनीहरू नाच्दै गाउँदै आफ्नो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। इलाम सप्रीलोको शुभकामना छ यहाँहरूलाई पनि। गाको गोर्खा समाज अगाडि बढ्नुहोस्। अब म धादिङ तमु समाज काठमाडौँका झाँकी टोलीलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सन्तबहादुर गुरुङ, काठमाडौँका अध्यक्ष टिका सिंह गुरुङजीको नेतृत्वमा देख्दैछु मैले र टिका सिंह गुरुङजीको नेतृत्वमा तमुहे तमु समाज काठमाडौँको यो झाँकी टोली सुन्दर ढङ्गले घलेकले थुम्सेलाई बाँधेर रोटी रक्सी बोक्ने परम्परागत डालोमा आफ्नो समाजको सुन्दर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ र बीचबीचमा झ्याउरेमा मादल बजाउँदै नाच्दै नाच्दै अगाडि बढ्नु भएको छ र यो सुन्दर झाँकीको लागि तमुहे तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति सुन्दर झाँकीको लागि। जोसिलो पारामा अत्यन्त ऊर्जाशील तरिकाले भर्खर